सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूमा म दिल्ली खतिवडाको तर्फबाट नमस्कार। तपाईहरुलाई आज हर्बल सोलुसन, यस्तो राम्रो हर्बल सोलुसन बनाउन आउँदैछु, त्यो तपाईहरुले गरेर हेर्नुहोस्, गरेर नहेरिकन थाहा हुँदैन। तपाईहरुले प्रयोग गरेर हेर्नुहोस्। यो नेपालमा अहिलेसम्म कसैले पनि यसरी तपाईहरुलाई बताएको पनि छैन, काहीँ तपाईले भेट्नु पनि हुँदैन। तर म आज बताउँदैछु, किसानहरूलाई चाहिँ रोग किराकोले असाध्यै दुःख दिन्छ। त्यो भएर चाहिँ कसरी चाहिँ हामीहरूले चाहिँ हरेक रोग किराहरू चिनेर पनि साध्य हुँदैन। वर्षैपछि नयाँ नयाँ रोग किराहरू आउँछन् र कसरी चाहिँ हामीहरूले रोग किराबाट चाहिँ बच्ने भनेर तपाईहरुलाई म आज एउटा टपिक्स दिँदैछु। हर्बल सोलुसन तपाईहरुले स्प्रे गर्दाखेरि तपाईले रोग किरा मात्रै नियन्त्रण गर्ने होइन, यो यस्तो राम्रो भिटामिन पनि हो एक प्रकारले, किनभने यसमा विभिन्न किसिमका झार वनस्पतिहरू हुन्छन्। त्यसमा हरेक किसिमको वनस्पतिहरूमा बेग्ला बेग्लै किसिमको न्युट्रन पनि त्यो वनस्पतिमा हुन्छ। अब तपाईहरुलाई मैले कवाच कसरी बनाउने, कति दिनमा प्रयोग गर्ने भनेर बताइसकेको छु। अब कवाचको लिक्विड तपाईले 21 दिनमा बनिसके पछाडि तपाईहरुले के गर्ने भने त्यो लिक्विडलाई 100 लिटर लिक्विडमा तपाईले 50 लिटर गरे पनि हुन्छ, 25 लिटर पनि गरे हुन्छ, तपाईहरुको आवश्यक अनुसारले। 50 लिटरको कवाचको लिक्विडमा तपाईहरुले निमपत्ती 2 केजी, आँक 2 केजी, धतुरो 2 केजी, मेवाको पात डाँठ साँठ जे भए पनि हुन्छ, मेवा 2 केजी, लसुन 1 पावा, प्याज 2 केजी, मेथी 2 केजी, यी सबै वनस्पतिहरू चाहिँ तपाईले चाहिँ मसिनो चटनी बनाएर त्यसमा 100 लिटरकोमा तपाईले हालिदिनु भयो भनेदेखि र त्यसलाई 21 दिन छोडेर त्यो लिक्विड 21 दिन छोडेर त्यो लिक्विड निकाल्नुहोस्। निकालिसकेपछि फेरि त्यसमा 50 लिटर अरू हालेर तपाईले बनाउन सक्नुहुन्छ। अब अर्को कुरो, त्यो निकालिसकेपछि अलिकति सर्टकटमा म कुरा गर्दैछु। त्यो निकालिसके पछाडि तपाईहरूले त्यो लिक्विडमा 1 केजी बेसारको पाउडर सक्नुहुन्छ भने डाँठ पत्ता सत्ता जे हाले पनि हुन्छ। पत्ता चाहिँ तपाईँले पहिला झार जङ्गलहरू हाल्दाखेरि चाहिँ पात पतिङ्गर हाल्दाखेरि गर्नुपर्ने हो। अब यसमा चाहिँ किनभने खर्च धेरै हुन्छ भनेर बेसार 1 केजी पनि तपाईँले त्यो लिक्विडमा हालिदिएर चाहिँ तपाईँले राख्नुभयो भनेदेखि तपाईँको बेसारले चाहिँ के गर्छ भने बिरुवालाई एन्टिबायोटिकको काम पनि गर्छ। जस्तो हामीहरूले बेसार खायौँ भनेदेखि एन्टिबायोटिकको काम गर्छ बेसारले भनिन्छ, बिरुवालाई पनि एन्टिबायोटिकको काम गर्छ। अब भिडियो धेरै लामो हुँदाखेरि किसान साथीहरूले हेर्न पनि मन पराउनु हुँदैन, सर्टकटमा मैले कुरा गरिदिएको छु। तपाईँले यसलाई चाहिँ बुझेर चाहिँ उ गर्नुहोस् र यो भिडियो हेर्नुहोस्। भिडियो हेरिसकेपछि बुझ्नु नबुझेको कुरोहरू, पोइन्टका कुराहरू चाहिँ तपाईँहरूले मलाई सोधेर मेरो मोबाइल नम्बर 9842719088 मा सम्पर्क गरेर, वाट्सएपमा पनि सम्पर्क गरेर तपाईँहरूले चाहिँ मलाई सम्पर्क गरेर सोध्न सक्नुहुनेछ। र यति राम्रो छ, तपाईँहरूले प्रयोग गरेर हेर्नुहोस्। प्रयोग गरेर हेरिसकेपछि मात्रै यसको परिणाम थाहा पाउनुहुन्छ। तपाईँहरूले 15-15 दिनमा स्प्रे गर्ने, एक ट्याङ्की बराबर 1 लिटरदेखि लिएर 2 लिटर यो हाल्ने, बाँकी तपाईँले चाहिँ कवाचको अर्को लिक्विड पनि हालेर तपाईँहरूले चाहिँ चुनाको पानी पनि मैले पहिला बताइदिएको छु, चुनाको पानी पनि तपाईँले हालेर चाहिँ स्प्रे गर्नुभयो भने तपाईँलाई रोग किराको कुनै पनि टेन्सन हुँदैन। त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्। यो मैले गरेर हेरेको कुरो र धेरै किसानले गरेर चाहिँ फाइदा लिइसक्नु भएको र मैले आफूले पनि गरेको कुरा भएकोले गर्दाखेरि तपाईँहरूलाई मैले आज यो जानकारी दिँदैछु। मैले जति जति भिडियोहरू मैले हालेको छु ती कुराहरू मेरो आफ्नो अनुभव मात्रै मैले तपाईँहरूलाई बताएको छु र मौकाको फाइदा उठाउनुहोस्। यो भिडियो जो जो किसान साथीभाइहरूले हेर्नुहुनेले चाहिँ यो यसलाई सब्सक्राइब गरिदिनुहोस् र यसमा बेल आइकन घन्टी पनि तपाईँहरूले दबाइदिनुहोस् र यसलाई सेयर गरेर अरू किसानहरूलाई फाइदा हुने काम गर्नुहोस्। यसले गर्दा देशको अर्थतन्त्र पनि धेरै जोगिएर जानेछ। हाम्रो विषादी विदेशबाट विदेशी विषादीहरू ल्याएर चाहिँ यहाँनिर चौपट बनाइसकेका छन्। जतिजनाले यो भिडियो हेरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद।